हेलो एभ्रिवान, नमस्कार। लासो फ्याफुल्ला सेवारो झोरले तारेमाम है सबैजनालाई। र आज चाहिँ मेरो कामहरू सकेर म चाहिँ अब मनु लामाको न्यू भ्लगमा स्वागत छ हजुरहरूलाई। आज चाहिँ केही कुराकानी मात्र गर्छु भनेर म मनु लामा चाहिँ फ्री भएर चाहिँ आज चाहिँ म केही कुरा साथीहरूसँग सेयर गर्छु भनेर आएको छु है साथीहरू, युट्युब फ्यामिलीहरू। मैले अब हुन त मैले सकि नसकी त कहिलेकाहीँ त भ्लग त हालि नै रहेको छु, तर मैले चाहिँ डेली भ्लग चाहिँ हाल्न सकेको छुइनँ। हजुरहरूलाई कस्तो हुनुहुन्छ? मलाई चाहिँ आज चाहिँ ठिकै छु। हिजो चाहिँ अलिकति मलाई सन्चो थिएन, कस्तो भने मलाई धेरै गाह्रो भएको थियो। आज चाहिँ ठिकै छ। आजदेखि चाहिँ असार सुरु भयो साथीहरू। अब त रोपाइ आइसक्यो, खेत रोप्नुपर्छ। अनि अब चाहिँ कस्तो भने मेरो साथीहरूलाई चाहिँ अलिकति अपडेट गराउँछु, मनु लामा के के गर्दै रहेछ भनेर चाहिँ अपडेट गर्नलाई आएकी छु साथीहरू। अनि हजुरहरूलाई चाहिँ सन्चै हुनुहुन्छ होला भन्ने पशुपतिनाथसँग प्रार्थना गर्दै र मेरो चाहिँ अब दिन यसरी नै। अब आज चाहिँ म कस्तो भने घाम त अघि त घाम अलि लागिरहेको थियो, आज चाहिँ ठिकै ठिकै मौसम पानी पर्ला पर्ला जस्तो भइरहेको पनि छ। र म चाहिँ अलिकति हजुरहरूसँग चाहिँ म अपडेट हुन्छु भनेर मात्रै आएकी छु है साथीहरू। आज चाहिँ मेरो एक हप्तादेखि चाहिँ म लगातार काममा बिजी थियो र त्यो काम त हजुरहरूले मैले टुक्रा टुक्रा भए पनि एक एक छिनको भए पनि मैले जोडेर हजुरहरूलाई देखाइसकेँ म कुन काममा बिजी थिएँ भनेर। अहिले त्यो काम पनि मेरो सकिएर मेरो सबै सक्यो, तर नहुने मेरो यो काममा चाहिँ मलाई सहयोग गरिदिनु हुने मेरो ज्वाइँ वडा अध्यक्ष सुखरामजीलाई नि धेरै धेरै धन्यवाद। मेरो उहाँले गर्दा मेरो काम पनि बन्यो, सफल पनि भयो। र अनि त्यहाँबाट फेरि उहाँको के अरे ललितपुर डुकुछापको सचिवज्यूलाई पनि धन्यवाद। म मेरो उहाँले गर्दा काम चाहिँ राम्रोसँग बन्यो। र मेरो ललितपुर डुकुछापको चाहिँ वडा अध्यक्ष चाहिँ मेरो ज्वाइँ हुनुहुन्छ, उहाँले गर्दा मेरो काम सबै सफल भयो। र मैले कति धाउनु पर्ने थियो, तर मैले मेरो कामहरूको लागि चाहिँ राम्रो अब भनौँ न उहाँ हुनु भएर, मेरो ज्वाइँ हुनु भएर मलाई सबै काममा सफल भयो। अनि अब चाहिँ मेरो काम सकेर चाहिँ अब कस्तो भने हजुरहरूसँग चाहिँ अपडेट हुन्छु, मेरो के के भएछ मनु लामाले भनेर। मैले धेरै दुःख पाएँ साथीहरू, धेरै दुःख पाइयो। यता दौडिन्छु, घरि डुकुछाप ललितपुरको उसमा भन्छु, घरि च्यामासिङ भनेको छ, घरि कता यहाँको बालकोटको वडा कार्यालय भनेको छ। दौडिँदा दौडिँदा म त हद्दै भएको थियो। मलाई त्यस कारणले नि मलाई अलिकति सन्चो नि भएन, म धेरै धपेटी भएर होला सायद बिमारी जस्तै भएको थिएँ। र अस्ति शुक्रबार पनि म गएको थिएँ। अनि शुक्रबार पनि म उसमा गएर आएर अनि शुक्रबारदेखि मेरो काम सक्यो साथीहरू। अनि अब चाहिँ म भ्लगहरू चाहिँ अब लिएर आउन सक्छु होला सायद। अब चाहिँ अब भनौँ न मैले चाहिँ कस्तो ऊहरू गरौँ भन्यो भने अब मैले मुकबाङ चाहिँ गरेको छुइनँ, म धेरै दिन भइसक्यो भन्नाले भ्लग पनि मैले त्यति ल्याएको छुइनँ। अनि अहिले चाहिँ म यति खुसी छु कि जुन मान्छे मलाई कान थापेर सुन्न आएको छु त्यसलाई चाहिँ मैले घरबाट निकालेर पठाइदिएँ। उसलाई रुम सर भनेर उसको श्रीमान आइपुग्यो, उसको श्रीमान आइपुगेपछि मैले रुम सर भनेर रुम सारेर पठाइदिएँ। मलाई त्यस्तो कान सुत्लेहरू मलाई चाहिएको छैन। मलाई त मनु लामासँग फेस टु फेस बोल्ने मान्छे मात्रै चाहिएको, तर त्यस्तो कान सुत्ले मलाई चाहिएन। मैले चाहिँ उसको श्रीमान आउने बित्तिकै चाहिँ अनि मैले चाहिँ उसलाई चाहिँ लु रुम सरेर जानु भनेर भने। अनि रुम सरेर नि गयो उनीहरू। मलाई चाहिँ आनन्द भयो अब। अनि मलाई त्यस्तो मान्छेहरू चाहिँ मलाई राख्नु मन छैन। सबैभन्दा ठुलो पैसा पनि होइन र आफूलाई राम्रो गर्दैन अब ऊ गर्छ भने तिनीहरूलाई त मैले त राखेर त राम्रो छैन। त्यही भएर साथीहरू मैले चाहिँ उसलाई चाहिँ रुम पनि सार्न लगाएँ। अनि त्यहाँबाट चाहिँ अहिले चाहिँ म आनन्दले बसिरहेको छु। मेरो काम पनि सकियो। र कस्तो भने मलाई चाहिँ अलिकति मान्छेले के भन्यो कसो भन्यो भन्ने उसमा चाहिँ लाग्छ के साथीहरू। मलाई धेरै म एक त सुगर रोगी नै छु अनि प्रेसरको ऊ भएर पनि मलाई टेन्सन त साह्रै दियो। त्यो कोठामा बस्नेले त मलाई अति टेन्सन दिएको भएर चाहिँ अनि मैले चाहिँ उसलाई चाहिँ भनिनँ रुम सर भनेर। मैले चाहिँ उसको श्रीमान आउने बित्तिकै रुम सर तपाईँहरू मलाई रुम दिनु छैन, बरु म रुममा ऊ चाबी लगाएर राख्छु, म दिँदैन तपाईँहरूलाई भनेर अनि उनीहरूलाई सार्न लगाएँ। अनि त्यहाँबाट उनीहरू नि गयो। तर अब चाहिँ मैले सिन्धुपाल्चोके भनेपछि मैले भाडा उसमा रुमै दिन्न, पहिला सुरुमा कहाँको भनेर सोधेर सिन्धुपाल्चोके भन्यो भने म रुमै दिन्न, यति चाहिँ मैले ऊ गरेँ। र मलाई धेरै त्यो सिन्धुपाल्चोकेहरू धेरैले मलाई यस्तो गरिसक्यो, त्यही भएर सबैलाई चाहिँ भनेको छुइनँ है। फेरि मैले सिन्धुपाल्चोके सबै खराब हुन्छ भनेको छुइनँ नि, फेरि हजुरहरूले मलाई भ्लगमा गाली गर्नु होला। फेरि कुनै कुनै यस्तो मान्छेहरू हुँदो रहेछ साथी, मैले केही नगर्दा पनि कस्तो के कस्तो झगडा गर्न आउने, कान थापेर सुन्न आउने, यस्तो गर्ने मान्छेहरू त मैले पहिलोचोटि देखेको सिन्धुपाल्चोकेको। त्यसले गर्दा मलाई यति रिस उठिया छ। तपाईँहरूलाई मैले सबैलाई चाहिँ भनेको होइन फेरि। अनि अब चाहिँ मैले ऊहरू सबै भ्लगमा आफ्नै कहानीहरू नि लिएर आइराखेको छु, मनु लामाले के गरिरहेछ कसो गरिरहेछ भनेर। अनि अब चाहिँ मेरो काम चाहिँ अब मेरो सबै सक्यो साथीहरू। अब सकेर चाहिँ अनि अब मैले यहाँ घरबाट नि मलाई जुन मान्छे कोट भाडामा बस्ने थियो नि, उसले मलाई अति हेप्ने के, अति हेप्ने, एकल महिला छ यसलाई जे गरे पनि हुन्छ भनेर हेप्या होला। तर मलाई त्यो पनि क्रिस्चियन हो, फेरि ऊ क्रिस्चियन हो। अहिले बस्नेहरू चाहिँ सबै हिन्दू हुन्, उनीहरूकोसँग राम्रै छ, राम्रै ऊ गरिरहेछ। अनि घरि के भन्ने, घरि छेत्री बाहुनी भन्ने गाली गर्ने, घरि के गर्ने। हामी त खास गरी दुई जात हो नि साथीहरू, हामी त दुई जात हो। छेत्री बाहुनको नि काटे रगत आउँछ, नेवारको नि काटे रगत आउँछ, रातै रगत हो, तामाङको नि रातै रगत हो, सबैजनाको रातै रगत हो नि त। हामी दुई जात हो क्या साथीहरू। तर हामी जातभात भन्नुहुन्न। तर खास गरी त्यो आइमे त यो जात त्यो जात भनेर नि ऊ कराउने, अनि त्यसले गर्दा चाहिँ मलाई कस्तो लाग्थ्यो क्या साथी। अनि साथी त्यस्तो त्यही भएर मलाई कति रिस पनि उठ्छ। र अनि यो मान्छेहरू भन्छु नि, कुनै मान्छे कस्तो अबुझ हुन्छन् क्या साथीहरू, अबुझ भएर पनि त्यस्तो हुँदो रहेछ। र मलाई चाहिँ त्यस्तो मान्छेहरूसँग सङ्गत गर्नु छैन, मलाई मन पर्दैन। मैले त त्यस्तो मान्छेलाई त जाऊ भनेर पठाइदिइहाल्ने हो, तर मैले पठाइदिइ पनि सकेँ, उसलाई पठाइदिइ पनि सकेँ। अनि त्यहाँबाट चाहिँ अब कस्तो भनौँ भने साथीहरू त्यस्ता कुराहरूलाई नि के लिइरहनु। अनि मलाई चाहिँ कस्तो भने यो उसमा धेरै कुराहरू कति नराम्रा कुराहरू पनि आउँछन् के, यो मान्छेको यो भएन त्यो भएन भनेर त्यो कति त्यो मेगालाई कति खाल्टो खनेको क्या, त्यस्तो गरेर त खुट्टा तान्नुहुन्न नि त्यो मेगा बहिनीलाई घरि यो भयो के भयो भने। अनि मेगा बहिनीले चाहिँ साइबर ब्युरोमा केस हालेको छ भन्नुभएको थियो, त्यो पनि मैले हेर्न पाएको छैन। मेगा बहिनीको पनि भ्लग हेर्न पाएको छैन, म डेली हेर्थेँ मेगा बहिनीको, तर मैले हेर्न पाएको छैन। साइबर ब्युरोमा चाहिँ केस हालेको छु भने सुनेको थिएँ, हेरेको थिएँ, त्यहाँदेखि मैले हेर्न पाएको छैन। केस पनि के भयो कसो भयो मलाई थाहा भएन। अब तर कस्तो भने मेगा बहिनीले न्याय पाउनुपर्छ, साइबर ब्युरोबाट चाहिँ न्याय चाहिँ दिनै पर्छ मेगा बहिनीलाई, त्यही हो साथीहरू। अब चाहिँ म कस्तो भने चिया पनि खाँदैछु साथीहरू, दुधको चिया खाँदैछु। अनि हजुरहरूले चाहिँ अब कस्तो भने म मनु लामाले चाहिँ कहाँ पुग्यो, मनु लामा कहाँ हराउनु भयो भन्ला भनेर चाहिँ म अपडेट गर्न मात्र आएको हो साथीहरू। अब चाहिँ मेरो चाहिँ अब कामहरू छैन, अब डेली भ्लग चाहिँ आउँछ होला भन्छु। अब चाहिँ कस्तो भने हुन त अब म धेरैचोटि म ललितपुर पनि धेरैचोटि गएँ, तिनचोटि त धाउनै पर्यो, तिनचोटि गएँ होला ललितपुर। ललितपुर डुकुछाप गएर काम बनाएँ, सबै गरेँ। र अब काम सकेपछि पनि साथीहरूले कहाँ जानुभएको थियो भनेर सोध्नु होला। मेरो चाहिँ यो जग्गाको कामले म यताउति हिँडिरहनु परेको थियो, त्यही कामहरू चाहिँ बल्ल सकेँ र अहिले चाहिँ म फ्री भएँ। अब चाहिँ म भ्लग कन्टिन्यू ल्याउन सक्छु, घरकै भ्लगहरू पनि लिएर आउन सक्छु। अब मलाई यो धेरै तनाव दिएको थियो मलाई त्यो मान्छेले, त्यसलाई पनि मैले पठाइहालेँ। मेरो रायनले पनि कति म जति दिन म बिजी भएँ त्यति दिनै मेरो रायनले खाना खाना नि पाएको छैन। र हुन त यता भाइले दिनुहुन्थ्यो, बेलुका बेलुका चाहिँ भाइ यता हुनुहुन्छ, अनि त्यो भाइले नि दिनुहुन्थ्यो। अनि उहाँ गौरीले पनि दिन्छ, दिन चाहिँ राम्रै गर्छ गौरीले पनि मेरो रायनलाई। र अब चाहिँ म साथीहरूसँग धेरै मेरो मनको कुराहरू सेयर गर्न आएकी थिएँ। मैले त धेरै दुःख पाएको थिएँ, तर मेरो मान्छेहरू भएपछि चाहिँ राम्रोसँग काम हुँदो रहेछ भन्ने थाहा भयो। नभए चाहिँ मेरो काम हुनेवाला थिएन, यो काम हुनेवाला थिएन र मेरो हुन्थेन, मेरो छोराछोरी नै आउनु पर्ने थियो। तर छोराछोरी नभए पनि काम चाहिँ बनाउन पाएँ। र मेरो ज्वाइँलाई, वडा अध्यक्ष ज्वाइँलाई चाहिँ धेरै धेरै धन्यवाद। र मेरो सचिवज्यू ललितपुरको डुकुछापको सचिवज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्दै मेरो काम सफल भएकोमा र मेरो सबै कामहरू बन्यो, अब सबै राम्रो भयो र भन्दै म अब चाहिँ छुट्छु। म भोलि चाहिँ कन्टिन्यू भ्लग ल्याउँछु भन्दै बाचा गर्दै बाई बाई, लभ you साथी।